कार्यक्रममा अब कुरा गरौं चलचित्र छक्का पन्जाको बारेमा। यो चलचित्र पछिल्लो समयको नेपाली चलचित्र उद्योगको सर्वाधिक चर्चामा रहेको चलचित्र हो। दीपक राज गिरी, दिपाश्री निरौला, निर्मल शर्मा लगायतका कलाकारले निर्माण गरेको कारणले गर्दाखेरि पनि यो चलचित्र यति बेला चर्चामा रहेको छ। हामीले चलचित्र छक्का पन्जाको बारेमा र दिपाश्री निरौलाको बारेमा केही कुरा निर्देशक दिपाश्री निरौलासँगै कुराकानी गरेका थियौं। निरौलासँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। सेलेब टक, स्वागत छ यहाँलाई।
हस्, thank you, नमस्कार।
कस्तो भइरहेको छ मनमा एउटा कौतूहलता, मनभित्र यति बेला उकुस मुकुस के भइरहेको छ भनिदिनुहोस् न।
जति नै काम गरे पनि, जति नै वर्ष बिताए पनि, कुनै पनि काम आउँछ भने त्यो जहिले पनि नौलो हुन्छ, जहिले पनि नयाँ कुराहरू सिकौँ भन्ने फिल हुन्छ। ढुकढुक, डर, एन्जाइटी भन्ने टाइपको हुन्छ नि अलिकति, त्यस्तो भइरहेको छ।
धेरै छ।
तर इक्जाम दिएको छु, रिलिज डेट भदौ 24 गते इक्जामको परीक्षाफल प्रकाशित हुन्छ। कहिलेकाहीँ राम्रो इक्जाम दिइसकेपछि पनि मान्छेलाई ढुकढुक भइरहन्छ नि, कन्फिडेन्स साथ बस्न गाह्रो हुन्छ नि।
तर के हुन्छ भनेदेखि एक्जाम दिइसकेपछि मेरो मार्क्स डिस्टिङसन आउँछ कि फर्स्ट डिभिजन आउँछ कि सेकेन्ड डिभिजन अथवा बिग्रिन्छ कि भन्ने कुरो एक्जाम दिने लगभग थाहा हुन्छ।
थाहा हुन्छ, थाहा हुन्छ।
तपाईँले एक्जाम दिइसक्नु भएको छ, रिजल्ट के आउला, कस्तो प्रकारको रिजल्टको पर्खाइमा हुनुहुन्छ तपाईँ?
हजुर, रिजल्ट मेरो विचारमा चाहिँ के लाग्छ भने दर्शक श्रोताले जुन पछिल्ला चलचित्रहरू हास्यव्यङ्ग्य कलाकारले बनाएको 6 कान 6 वडा नम्बर 6 लाई जुन माया दिनुभएको छ, त्यो मायालाई झन् डबल गराएर चलचित्र त्यस्तो एकदमै मेहनत गरेका छौँ। पहिलाको 8 क्लासमा जति पढेँ, 9 क्लासमा जति पढेँ, एसएलसी आउँदाखेरि चाहिँ अझै धेरै मेहनत गर्नुपर्छ भने जस्तै एसएलसीको यो फलामको के भन्छ ढोकालाई पार गर्नु छ मैले। ममा चाहिँ धेरै चुनौती छ। पहिला पहिला गर्दाखेरि यति धेरै डर हुँदैन थियो, पैसा लगाइन्थ्यो, चुप्प लागेर बसिन्थ्यो, काममा गइन्थ्यो, खटिन्थ्यो, त्यति मात्रै हुन्थ्यो। अहिले चाहिँ सबै तालमेल सबै राम्रो भइरहेछ, तर डर ढुकढुक चाहिँ त्यो चाहिँ त्यसको लेभल चाहिँ एकदमै हाई हुँदो रहेछ। रात दिनको निन्द्रा हराम भइरहेछ, खान मन लाग्दैन, यस्तो भइरहेछ। तर पनि मेरो टिमको स्पिरिट र एउटा राम्रो स्क्रिप्ट राइटर दीपक राजगिरी, जितु माग्ने, यसपालि सबैले डायलग संवाद लेख्नु भएको छ।
जब कार्यक्रम सञ्चालकहरूले कलाकार दिपाश्री निरौलालाई प्रस्तुत गर्नुभयो, सफल हुनुभयो तपाईँ। निर्माता दिपाश्री निरौलालाई पनि प्रस्तुत गरियो, हामीले गर्यौं, त्यो पनि सफल भएकै अवस्था। अहिले निर्देशक दिपाश्री निरौलालाई प्रस्तुत गरिएको छ, के होला?
अब युट्युबमा जुन गीतहरू हामीले छोड्यौँ त्यसको पनि चर्चा एकदमै धेरै छ, धेरै नै माया गर्नु भएको छ।
धेरै चर्चा भयो।
र टेलर छोडिसकेपछि चाहिँ दिपाश्रीको कामको मूल्याङ्कन त्यतिखेरबाट थाहा हुन थाल्यो, ल राम्रै बनाएको रहेछ है केटीले फिल्म भन्ने खालको कुरा आयो।
जस्तो तितो सत्यमा दीपक राजगिरीलाई एसिस्ट गर्नुभयो, अब मुभीसम्म आइपुग्दा दीपक राजगिरीलाई नै उछिनेर ओभरटेक गर्नुभयो, यो प्लानै हो अथवा दीपकजीले तपाईँलाई आफूलाई भन्दा पनि तपाईँलाई बढी विश्वास गर्नु भएर छक्का पन्जाको जिम्मा दिनुभयो?
हजुर, अब वास्तवमा के हुन्छ भने फिल्म भनेको, डाइरेक्सन भनेको र टिम वर्क हो। त्यहाँ मैले गरेको भनेर म कहिले पनि भन्दिनँ,
दीपक राजगिरीको पनि त टिमवर्क राम्रो थियो नि, तर दीपक राजगिरी टेलिसिरियलकै निर्देशक भयो, तपाईँ यता फिल्मकै निर्देशक भइसक्नु भयो क्या।
होइन। फिल्ममा के भयो भने जस्तो फिल्ममा त्यही भएर फिल्ममा चाहिँ अब आफ्नै हातमा डाँडो पूर्णिमा चाहिँ खेल्न सकिन्थ्यो नि त, तर दीपकजी त्यसमा फुल खेल्नु भएको छ। त्यहाँ मैले डाइरेक्टर गरेँ भने चाहिँ मैले सबै क्यारेक्टरको के भन्छ एक्टरको क्यारेक्टर नै डाइरेक्टरको भूमिका हो।
ओके,
म चाहिँ त्यसरी विश्लेषण गर्छु आफूलाई। र मैले त्यहाँ म खेलेको भए सायद मैले आफ्नो मात्रै भूमिकालाई फोकस गर्थेँ होला।
त्यो पनि
त्यस कारणले गर्दा पनि दीपकजी उभिनु भएको छ, त्यसमा तितो सत्यमा पनि हामी मिलेर काम गर्थ्यौँ। र एकदमै राम्रो कुरा चाहिँ के छ भने दीपक र ममा कहिल्यै पनि त्यो तैँले यस्तो गरिस् मैले यस्तो गरेँ भन्ने छैन। हामी चाहिँ टिममा विश्वास गर्छौँ। भोलि हाम्रो टिमले अर्को कुनै त्यस्तै खालको विषयवस्तु भयो भने हाम्रो टिमकै मान्छे डाइरेक्टर हुन्छन्। फेरि म दोहोरिन्छु भनेर म भन्दिनँ, किनभने विषयवस्तु अनुसार हामी डाइरेक्टर चयन गरिरहेछौँ अहिलेसम्म। यो तेस्रोमा आउँदा मेरो साथीहरू सबैले मलाई कार्यभार सुम्पिए, यो काँधै यत्रो ठुलो भएको छ, एकदमै फुलेर ठुलो भएको छ। अब यो 24 गते भदौ 24 गते छक्का पन्जा रिलिज भएपछि मात्रै यो फुलेकोलाई ठक्क आफ्नो साइजमा आउँछ जस्तो लागिरहेछ मलाई।
त्यो पनि। जस्तो अब अहिले छक्का पन्जा निकै नै चर्चामा रहेको छ, पछिल्लो समयमा सर्वाधिक चर्चामा रहेको चलचित्रमा छक्का पन्जा पर्छ।
हजुर, हस्, thank you. हजुर,
के दिने प्रयास गर्नु भएको छ तपाईँले छक्का पन्जामा? दर्शकले के पाउँछन् छक्का पन्जा हेरेपछि?
छक्का पन्जा हेरेपछि एकदमै हिरा मोती त पाउँदैनन् होइन, त्यहाँ राम्रो सङ्गीत पाउँछन्, त्यहाँ राम्रो कथा पाउँछन्, त्यहाँ राम्रो क्यारेक्टरलाई जस्टिफाई गरेको कथा बगाउन सक्ने शैली पाउँछन् र हेर्दाखेरि मजा आउँछ। चलचित्रमा भयङ्कर ठुलो काम गरेको भन्दिनँ म, तर मजा चाहिँ आउँछ है चलचित्र हेर्नेसम्म।
दर्शकले छक्का पन्जाबाट ठुलो आशा गर्नुभएको छ होइन?
हजुर, एकदमै आशा गर्नुभएको छ।
हुन त तपाईँले भन्नुभयो त्यस्तो ठुलो आशा गर्नु पनि हुँदैन भन्नुभयो होइन, तर पनि दर्शकले अहिलेसम्मको चलचित्रको कुरा गर्ने हो भने राम्रै आशा गर्नुभएको छ। के लाग्छ त्यो आशा गरे अनुसार दर्शकले पाउनुहुन्छ दिपाजी?
होइन, पाउनुहुन्छ, त्यसमा चाहिँ म ग्यारेन्टी दिन्छु। 2 घन्टा 15 मिनट दर्शकलाई बोर हुँदैन, यो चाहिँ ग्यारेन्टी दिन्छु।
तपाईँको विचारमा छक्का पन्जाको सबभन्दा स्ट्रङ पक्ष के हो त?
यसको मेरुदण्ड भनेको स्क्रिप्ट,
स्क्रिप्ट।
र स्क्रिप्ट यति हामीले वर्कआउट गरेका छौँ। त्यसमा 6 महिना लगाएर स्क्रिप्टलाई काम गऱ्यौँ। दीपकजीले पशुपतिको डाँडामा बसेर स्क्रिप्ट लेख्नुभयो, कथा पटकथालाई को लागि अभिमन्यु निरबीजीलाई लिएर जानुभयो, फेरि संवादको लागि जितु नेपाल र माग्नेजीलाई लिएर जानुभयो गोकर्ण रिसोर्टमा। एक हप्तासम्म ढोका बन्द गरेर खालि लेख्ने मात्रै काम भयो। त्यहाँ कसैलाई एलाउड थिएन, कोही पनि त्यहाँ डाइरेक्टर पनि आउनु पाउँदैन, कोही पनि आउनु पाउँदैन। सबै कुरा स्क्रिप्ट रेडी भइसकेपछि अनि सुनाउँछु, अनि त्यसपछि गर्ने हो काम भन्ने कुरा भयो। त्यसरी हामीले मेहनत गऱ्यौँ। किनभने त्यो मेहनत किन गरियो भन्दाखेरि पछिल्ला चलचित्रहरू यति राम्रो मन पराइदिनु भएको छ, अझै मेहनत गर्नुपर्छ भनेर हामीले गऱ्यौँ। अनि म चाहिँ के विश्वस्त छु भने स्क्रिप्ट राम्रो बनाएको छौँ, फिल्डमा गइसकेपछि सिनेमेटोग्राफरले झलल्ल फिल्मलाई बगाइदिनु भएको छ, उज्यालो बनाइदिनु भएको छ, जे चाहिन्छ त्यो अनुसार खिचिदिनु भएको छ।
Okay,
Cinematographer Purushottam Pradhan as a अर्को एउटा डाइरेक्टर भन्छु म, किनभने सिनेमेटोग्राफरको ठुलो हात हुन्छ होइन।
एकदम हुन्छ। ओके,
त्यस कारणले गर्दा मेरो चलचित्रमा म मात्र डाइरेक्टर होइन, मेरो स्पोर्ट बोय पनि डाइरेक्टर हो।
सबै राइट।
उसले स्पोर्ट बोयले दिदी यो गर्दा राम्रो हुन्छ नि भनेर भन्यो भने म उसको कुरा सुन्छु, किन मेरो कथा सबैले सुनिसकेका हुन्छन्, बुझिसकेका हुन्छन्। म स्पोर्ट बोयको पनि कुरा लिन्छु। म कसै कोही मान्छेले दिदी यस्तो गर्दा राम्रो हुन्छ नि भन्यो भने अनि मेरो टिमसँग बोलेर ए यस्तो यस्तो भइरहेको छ के गर्ने भनेको, यसलाई यो चाहिँ राख्ने यो चाहिँ नराख्ने भनेर हामी चाहिँ टिममा एकदम धेरै सल्लाह गर्छौँ।
टिमले तपाईँलाई स्क्रिप्ट दिनुभयो होइन, हस्तान्तरण गर्नुभयो, त्यसपछि तपाईँले हेर्नुभयो। अब अहिले मुभी पनि लगभग तपाईँले सबै हेरिसक्नु भएको छ।
हेरिसकेँ।
त्यो तपाईँलाई दिएको स्क्रिप्टलाई कति पर्सेन्ट चाहिँ स्क्रिनमा ल्याउन सफल भयो जस्तो लाग्छ?
अब पुरुषोत्तम प्रधान उहाँ सिनेमेटोग्राफर र मैले चाहिँ 100% एकदमै चलचित्रलाई त्यसरी बगाउने कोसिस गरेको छ। यहाँ डाइरेक्टर भन्ने बित्तिकै एङ्गल लगाउने डाइरेक्टर होइन, एङ्गल त क्यामराम्यानले लाउनुहुन्छ होइन।
होइन, क्यामेराम्यान हो नि।
डाइरेक्टर भनेको जुन मलाई स्क्रिप्ट पाएँ नि त्यो स्क्रिप्टलाई बगाउन सक्ने चाहिँ डाइरेक्टर हो। किनभने सबैजना कलाकार त चिनिएको कलाकार हुनुहुन्छ, उहाँले त अरू अरू पनि क्यारेक्टर गर्नुभएको हुन्छ, तर मेरो कलाकार, मेरो जुन पात्र मेरो उभिन्छ, दीपकजी सुदूरपश्चिमको बन्नु भएको छ, जितुजी बाहुन बाजे बन्नु भएको छ, टेलरमा हेरिसक्नुभयो, माग्ने बनाएको छ, यता बुद्धि तामाङ हैट छ। सबै कलाकारलाई चाहिँ मैले अगाडि उभिँदाखेरि त अरू सबै कलाकारको उसमा कथामा को कलाकारको कस्तो खालको अभिनय छ भनेर त्यो बगाउन सक्ने चाहिँ डाइरेक्टर हो।
तपाईँहरूले निर्माण गर्नुभएको चलचित्रहरू सफल हुने कारण के हो? त्यहाँ चाहिँ सबै हास्य कलाकार भएको कारणले गर्दा हो, अथवा कथावस्तु राम्रो भएको कारणले गर्दा हो, अथवा गीत राम्रो भएको कारणले गर्दा हो, अथवा दीपक र दिपा अनि निर्मलको जोडीले गर्दा, यो तिनजनाको समूहले गर्दा निर्माण गरेको कारणले गर्दा सफल भएको हो? के कारणले गर्दा सफल भयो तपाईँको?
तपाईँले भनेको सबै कारणले गर्दा सफल भएको हो।
सबै नै हो। त्यति मध्ये एउटा रोज्नु पर्यो भने यो चाहिँ मुख्य हो राजी भन्नुभयो भने तपाईँ के भन्नुहुन्छ?
स्क्रिप्ट नै हो मेरुदण्ड।
6 कान 6 र वडा नम्बर 6 भन्दा छक्का पन्जा के फरक छ?
फरक भन्दाखेरि एकदमै भयङ्करै भनेर म भन्दिनँ। चलचित्रलाई जुन विषयवस्तु उठाएका छौँ त्यसलाई, जस्तो विषय हाम्रो वैदेशिक रोजगारको विषयवस्तु छ, चलचित्रहरू अरू पनि बनेका छन्।
पक्कै पनि
योभन्दा अगाडि वडा नम्बर 6 मा हामीले जुन जनयुद्धको बेलाको त्यो बेलाको माओवादीको फिल्महरू पनि धेरै बनाएका थिए होइन, धेरै बनाएका थिए।
जनयुद्ध
तर हामीले हेर्ने एङ्गल, हाँस्ने एङ्गलले चाहिँ त्यो चलचित्र पस्किँदाखेरि मान्छेले मन पराउनु भयो। र वैदेशिक रोजगारको कुरा गरौँ, यो छक्का पन्जाको, यसलाई पनि धेरैवटा चलचित्र बनाएका छन्। वैदेशिक रोजगार सम्बन्धी धेरै राम्रा राम्रा चलचित्र पनि बनेका छन्। कुनै रुने बने होलान्, कुनै ठिकै बने होलान्, कुनै केही बनेका होलान्। तर हाँस्य कलाकारले बनाइसकेपछि हाँस्य जनराले हाँस्य एङ्गल कस्तो लगाएका छन् त यिनीहरूले। खालि विदेशमा जाने बित्तिकै एउटा दलालले ढाँट्यो छल्यो मात्रै होइन नि त वैदेशिक रोजगार। त्यो पीडा के के छ त त्यहाँभित्र, त्यो कुरालाई चाहिँ, त्यो पीडालाई चाहिँ हामीले हाँस्ने एङ्गलद्वारा प्रस्तुत गरेका छौँ।
प्रस्तुत गर्नुभएको छ,
किनभने हाम्रो धर्म पनि त्यही हो, हामी हाँस्य कलाकारको धर्म पनि त्यही नै हो कि हामीले चाहिँ फेरि मान्छेलाई हाँस्न एकदम धेरै मनपर्छ।
त्यो पनि हो।
रुनु त छँदैछ जिन्दगीमा होइन, कति रुइन्छ, गाह्रो पनि छ, तर गाह्रो नै चुनौती लाग्छ हामीलाई चाहिँ, मजा आउँछ।
हँसाउन गाह्रो पनि छ फेरि। कलाकार दिपाश्री निरौलाले निर्माता दिपाश्री निरौला इस्टाब्लिस गरेकै हो हैन? अब कलाकार दिपाश्री निरौला र निर्माता दिपाश्री निरौलाले निर्देशक दिपाश्री निरौलाले इस्टाब्लिस गराउँछ जस्तो लाग्छ लाग्दैन?
कोसिस गरेको छु मैले 100% दिएको छु आफ्नो अनुभव, आफ्नो काम र आफ्नो मेरो टिमसँग मलाई त्यति पूर्ण विश्वास छ।
ओके ओके
मेरो टिमले राम्रो स्क्रिप्ट दिएको छ, मेरो टिमले यति राम्रो राम्रो टेक्निसियनहरू दिनुभएको छ, यति राम्रो कलाकारहरू मलाई उपलब्ध गराइदिनु भएको छ। 60 जना कलाकारले खेल्नु भएको छ यो चलचित्र छक्का पन्जा, सबैजना चिनिएको अनुहार हुनुहुन्छ हैन। यो पनि छ, यो पनि छ, यो पनि छ भन्दा भन्दै 2 घन्टा 15 मिनट बितेको थाहा पाउनुहुन्न। त्योमाथि मजबुत कथावस्तु दिनुभएको छ मलाई। त्यो हिसाबले पनि विश्वास गर्ने आधारहरू धेरै छन् र ट्रेलर रिलिज गरिसकेपछि अझै धेरै विश्वास थपिएको छ। किनभने ट्रेलरमा जुन वाहवाही पाएँ मैले, बाफ्रे यिनीहरूले चाहिँ बनाएकै हुन् है, मजा आयो है, ट्रेलर नै रेकर्ड बन्यो। एक दिनमा 1,30,000 हेरेको ट्रेलर रेकर्ड बन्यो भनेपछि त केही भएरै मन पराउनु भएको होला।
पक्कै पनि।
अनि त्यो आधार छ विश्वास गर्ने।
दर्शकले किन हेर्ने छक्का पन्जा?
मनोरञ्जनको लागि हेर्ने हो चलचित्र हैन, भयङ्कर ठुलो के के लिन भनेर हेर्ने होइन। जुन समय र पैसा खर्च गरेर हलमा जानुहुन्छ, त्यो चलचित्र मन्दिरमा जानुहुन्छ, त्यहाँ गएपछि भक्तजनहरू खुसी भएर आउनुहुन्छ,
त्यतिको लागि हेर्ने होइन त?
त्यतिको लागि।
दिपाजी, समय दिनुभएको धन्यवाद। जाँदा जाँदै अब हिमालय टेलिभिजन हेर्ने दर्शक जसले छक्का पन्जा कुरेर बसिराख्नु भएको छ, तपाईँका फ्यानहरू हुनुहुन्छ, लाखौँ फ्यान हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, एकदमै एकदमै। दर्शक महानुभावहरू, हजुरहरूले जहिले पनि हामीले गरेको कामलाई एकदम एप्रिसिएट गरिदिनु भएको छ। मिडियाको साथीहरूले पनि एकदम धेरै वाहवाही गरिदिनु भएको छ। हामीले एउटा काम गर्दाखेरि 10वटा काम गरेको जस्तो गरेर फुलबुट्टा भरेर हामीलाई सजाइदिनु भएको छ दर्शक माझ। हामी चाहिँ के भन्छौँ भने हामीले पनि राम्रो काम गर्नुपर्छ भन्ने एउटा उद्देश्य लिएर हामी अगाडि बढेका छौँ। हजुरहरूको समय पैसा बर्बाद हुँदैन। कुनै पनि राम्रो चलचित्रलाई साथ दिने दर्शकहरू अहिले धेरै ओर्लिनु भएको छ। हलमा जानुहुन्छ, नराम्रो छ भने नराम्रै भनिदिनुहुन्छ, राम्रोलाई एकदमै बढावा दिएर अहिले त सामाजिक सञ्जालमा सबै पत्रकार भएका छन्, सबैले लेख्ने बित्तिकै थाहा हुन्छ कि यो राम्रो यो नराम्रो भन्ने कुरा। भनेपछि तपाईँ आफैहरू नै जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ। चलचित्र राम्रो बनाउने कोसिस गरेका छौँ, हजुरहरूलाई मनपर्छ, यसमा चाहिँ म विश्वास दिन चाहन्छु। र हाम्रो पनि एउटा के कर्तव्य रहन्छ भने हजुरहरूको टाइम र पैसा, हजुरहरूलाई जुन सोच्नु भएको कुराहरूलाई चाहिँ हामी 2 घन्टा 15 मिनट बोर गर्दैनौँ, यो चाहिँ ग्यारेन्टी दिन्छु। अरू चाहिँ 24 गते नै अब थाहा हुन्छ।
हस्, धन्यवाद दिपाजी।